हेलो साथीहरू, नमस्ते। म चाहिँ मेरो फ्रुट चटपटे खाने क्या, चाउचाउ हाल्ने त्यसमै, फ्रुटमा स्याउ र अङ्गुर छ, अनि प्याज हाल्ने, अनि चाउचाउ खाने, त्यसपछि चाहिँ भुजा थोरै राख्ने। मेरो अल्छी चटपटे, अल्छी चटपटे भन्दा नि मलाई मेरो फेभरेट सुप राख्ने। मलाई चाहिँ रुगा लागिरहेको छ, त्यही भएर औषधि खाएर सुतेर उठेपछि चाहिँ, औषधि खाएपछि चाहिँ मलाई एकदम भोक लाग्छ। कस्तो बन्छ, कस्तो टेस्ट आउँछ है त। मलाई चाहिँ सन्चो नभए पनि भोक चाहिँ लाग्छ है। ज्वरै आए पनि मलाई भोकले चाहिँ सताउँछ। ल रेडी भयो मेरो चटपट। चटपट यस्तो छ मेरो चटपट। फ्रुट हालेर चाउचाउ एउटा, त्यसपछि प्याज खाने। मेरो चटपट चाहिँ यस्तो हुन्छ। एकदम आज चाहिँ म एक्लै छु, किन भन्दा बाबु स्कुलबाटै आएको छैन, छोरी चाहिँ जिम गइसक्यो, त्यही भएर म एक्लै। टाउको दुखेर औषधि खाएर सुतेको थिएँ, तर उठेको एकदम भोक लागेर अनि यस्तो चटपट खान्छु मैले बेला बेलामा। मेरो चटपटे चाहिँ यो हो।
बिमार भयो भने खानै पर्यो, हिँड्नै पर्यो। औषधि खाने, खाना खाने अनि सुतेर बसेर कामै छैन। भ्याउन लागिसक्यो। भोक लाग्दा चाहिँ यस्तो झ्याम झ्याम खाएपछि एकदम ठिक हुन्छ। तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन? मलाई चाहिँ टाउको दुख्ने रोग लाग्ने भयो भने डिकोल अथवा सिटामोल खायो भने खाएर उसले खाएर एकछिन पल्ट्यो उठेपछि चाहिँ एकदम भोक लाग्छ क्या। त्यो टाइममा खान पाएन भने त्यहाँबाट ग्यास्ट्रिक छाप्छ फेरि। रोग लागेको तर पनि फ्रुट चाहिँ खान छोड्दिनँ मैले। थोरै राखेर नुनको टेस्ट पनि आउँछ, हल्का मिठो पनि हुन्छ। ल भ्याइदियो मैले, बल्ल अब अलि बल आउँछ कि छ। मेरो खाना चाहिँ आजको यति नै भयो। अब बाबु लिन जान्छ। आजको डिनर नै यही हो मेरो। अब कति बज्यो?
ठ्याक्क 5:45 भयो, 5:45। आजको डिनर चाहिँ यही हो मेरो, खाजा नि डिनर पनि एकैचोटि। हस्त, नमस्ते, धन्यवाद सम्पूर्णलाई, धेरै धेरै धन्यवाद। मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। सल्लाह सुझाव कस्तो कस्तो गर्दाखेरि भिडियोहरू अझै राम्रो हुन्छ, सल्लाह सुझाव दिनुहोला, माया गरिदिनु होला। बाई बाई, नमस्ते, सेवा क्याङ।